बहुचर्चित इम्बोस्ड नम्बर प्लेट खरिद प्रक्रियालाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले क्लिन चिट दिइसकेको खुलेको छ। तोकिएको काम सम्पन्न भए नभएको बारे उजुरी अनुगमनमै राखेर अख्तियारले खरिद प्रक्रियालाई क्लिन चिट दिएको खुलेको हो। इम्बोस्ड नम्बर प्लेट खरिद ठेक्कामा अनियमितता भएको भन्दै 9 वर्ष अघि अख्तियारमा उजुरी परेको थियो। अहिले आएर अख्तियारले यातायात व्यवस्था विभागलाई प्रक्रिया अगाडि बढाउन बाटो खोलिदिएको छ। इम्बोस्ड नम्बर प्लेट खरिद सम्बन्धी अन्तर्राष्ट्रिय बोलपत्रमा निश्चित कम्पनीलाई मात्र लाभ पुर्याउने उद्देश्यले लागत अनुमान तथा स्पेसिफिकेसन तयार गरी अनियमितता गरेको भन्दै 2072 पुस 20मा उजुरी परेको थियो। तर कुनै अनियमितता नभएको निष्कर्षसहित अख्तियारले आपूर्तिकर्ता कम्पनीसँग गरिएको सम्झौता बमोजिमका सबै काम थपिएको म्यादभित्र सम्पन्न गराउने सुझावसहित 2081 असार 24 गते विभागलाई पत्राचार गरेको पाइएको हो। यातायात व्यवस्था विभागले सन् 2016 मे 30मा 3 करोड 85 लाख अमेरिकी डलरमा 25 लाख सेट इम्बोस्ड नम्बर प्लेट छाप्ने भनेर विदेशी कम्पनीसँग सम्झौता गरेको थियो। सम्झौता भएको मितिदेखि 5 वर्षको अवधिसम्म 25 लाख इम्बोस्ड नम्बर प्लेट छाप्ने गरी अमेरिका तथा बङ्गलादेशको संयुक्त कम्पनी डेकाटुर टाइगर आइटीसँग विभागले ठेक्का सम्झौता गरेको थियो। डेकाटुर अमेरिकी र टाइगर IT Bangladeshi company हो। विभागले आह्वान गरेको ठेक्का प्रक्रियामा कुल 4वटा कम्पनीले बोलपत्र प्रस्ताव गरे पनि डेकाटुर टाइगर IT छनौट भएको थियो। 2074 साउन 12 गतेको मन्त्री परिषदबाट नेपाल सरकारले सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट जडान गर्ने निर्णय गरेको थियो। त्यतिबेला विजय कुमार गच्छादार यातायात मन्त्री थिए। नेपालमा सञ्चालनमा रहेका सवारी साधनहरूको चोरी, राजस्व छली तथा अन्य आपराधिक क्रियाकलाप रोक्ने, सवारी साधनको व्यवस्थापनलाई बढी आधुनिक एवं वैज्ञानिक बनाउने उद्देश्यले उच्च सुरक्षायुक्त नम्बर प्लेट लागू गर्ने निर्णय भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयले गरेको थियो। टेन्डर प्रक्रियामा 4वटा कम्पनी सहभागी भएका थिए। एसइएलपी एसएएस नामक फ्रान्सेली कम्पनीले 4 करोड 5 लाख अमेरिकी डलर प्रस्ताव गरेको थियो भने बङ्गलादेशको कम्पनी कम्प्युटर सर्भिस लिमिटेडले 4 करोड 20 लाख अमेरिकी डलर प्रस्ताव गरेको थियो। त्यसैगरी बङ्गलादेश र अमेरिकाको संयुक्त कम्पनी डेकाटुर टाइगर आइटीले 3 करोड 87 लाख 50 हजार अमेरिकी डलर प्रस्ताव गरेको थियो भने अर्को कम्पनी पिङ्गाङ्गो जेकेजी कन्सोर्टियमले 2 करोड 96 लाख 81 हजार 307 अमेरिकी डलर प्रस्ताव गरेको थियो। टेन्डर छनौट समितिमा विभागका तत्कालीन निर्देशक इन्जिनियर गोविन्द प्रसाद खरेलको संयोजकत्वमा गठित मूल्याङ्कन समितिले डेकाटुरलाई योग्य ठहर गरेको थियो। टेन्डरमा अनियमितता भएको भनेर तत्कालीन महानिर्देशक मधुसूदन बुर्लाकोटीले नमानेपछि तत्कालीन मन्त्री गच्छादारले बुर्लाकोटीको सरुवा गरेर चन्द्रमान श्रेष्ठलाई ल्याएका थिए। उक्त ठेक्का प्रक्रियामा कानुनी त्रुटि भएको भन्दै सर्वोच्च अदालतमा अधिवक्ता कल्पित पराजुली समेतले नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, यातायात व्यवस्था विभाग समेतलाई विपक्षी बनाएर टेन्डर प्रक्रिया रद्द गराई पाऊँ भन्दै 2072 माघ 13 गते रिट दायर गरेका थिए। उक्त रिटमाथि सुनवाई गर्दै 2073 माघ 5 गते सर्वोच्चले टेन्डर प्रक्रियामा कुनै कानुनी त्रुटि नभएको भन्दै रिट खारेज गरिदिएको थियो। त्यसपछि पुनः अधिवक्ता राजन बुर्लाकोटीले उल्लेखित सबैलाई फेरि विपक्षी बनाएर नेपालको संविधान अनुसार अङ्ग्रेजी भाषामा सवारी नम्बर प्लेट बनाउन नमिल्ने र उक्त निर्णय बदर गराउन माग गर्दै परेको रिट पनि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको पालामा संवैधानिक इजलासले 2076 मङ्सिर 27 गते उक्त रिट खारेज गरिदिएको थियो। नेपालमा ठेक्का पाएको 3 वर्षपछि उक्त कम्पनीको एक साझेदार टाइगर IT Bangladesh limited भ्रष्टाचार मुद्दामा दोषी ठहर भएर कालो सूचीमा परेपछि नेपालमा सम्झौता कार्यान्वयनका विषयमा अन्यल उत्पन्न हुन पुग्यो। विश्व बैंकले लगानी गरेको बङ्गलादेशको एक परियोजनामा टाइगर IT Bangladesh limited मिलीभगत, भ्रष्टाचार तथा विघ्नकारी अभ्यास गरेको पाइएको थियो। उक्त कम्पनी र यसका प्रमुख कार्यकारी अधिकृत जियाउर रहमानलाई विश्व बैंकले भ्रष्टाचारमा संलग्न भएको भन्दै 24 अप्रिल 2019मा कालो सूचीमा राखेको थियो। बङ्गलादेशका सरकारी कर्मचारीसँगको मिलेमतोमा भ्रष्टाचार गरेको ठहर भएको कम्पनीलाई नै नेपालमा पनि ठेक्का दिएको भन्दै व्यापक आलोचना भएको थियो।
लोकान्तरका लागि संवाददाता अजय अनुरागीले तयार पारेको यस सामग्री अझ विस्तृतमा lokantar.com मा पढ्न सकिनेछ।